Hello guys, welcome back to my YouTube channel. म यति बेला रोल्पाको बडाचौरमा आइपुगेका छौँ हामी फ्यामिलीसहित। खै यता फर्कौँ त। हाम्रो आज यो भ्लग साँझ अपलोड हुने छ। यतातिर दिवाङ खै हाई गरिदेऊ त, दिवाङ हाई गरिदेऊ त। ल यति बेला हामी रोल्पाको यो बडाचौर बराहा मेला 2 वर्षको एकपटक पर्ने रमाइलो ठाउँमा आइपुगेका छौँ। यहाँको दृश्य अवलोकन देखाउने छौँ आज दिनैभरिको। सल्लाह कस्तो बनाएको छ कि होइन, ए राम्रो, अरू त के छैन। ल दिवाङ यहाँको दृश्य अवलोकन देखाउने छु। यति बेला भिडभाड छ, ठुलो मेला लागेको छ यहाँ, खुबै रमाइलो छ। यो मेरो पहिलो अनुभव यति बेला। खै खै छोड्नुहोस् त हामीलाई। मैले किन्ने कि त्यसले हामीले हिजो खेलेको ऊ त्यही हो, ऊ त्यही हो क्या खेलेको ऊ त्यो?
छ्या छ्या छ्या,
अँ त्यही
म त अर्कोवाला हामीले खेलेर पाउँछ नि टिम भने बोकाहरू हो नि।
कहाँ छ? अघि यहाँ कहाँ त्यो त पालै नआएको।
माथि बस्यो।
हामी एकैछिनमा यो मेला अवलोकन गर्न गइरहेका छौँ। यहाँ बराहा मेला यो 2 वर्षको एकपटक लाग्ने गर्दो रहेछ। यहाँ यो साँडाहरू काट्नको लागि यति बेला पालोमा पर्खिरहनु भएको छ, धेरैजना हुनुहुन्छ यति बेला। खुबै रमाइलो छ बडाचौरको बराहा मेला। यो हाम्रो पहिलो अनुभव देख्न सकिन्छ। थुप्रै त्यही तल त्यही स्पट हो बोकाहरू काटिने ठाउँ। यहाँ देख्न सकिन्छ बोकाहरू काटेर ल्याउँदै हुनुहुन्छ। हामी यति बेला यात्रा गर्ने क्रममा बस्दै यात्रा गर्दै आराम गर्दै अगाडि बढिरहेका छौँ। थकाइ लागेर केही लगभग 1.5 किलोमिटर हिँडिसकेपछि हामी यहाँ आराम गरिरहेका छौँ। अब ओह्रालोमुखी झर्ने बाटो ओह्रालो छ, गाह्रो छैन। अब केही घुम्तीहरू हामी पार गरेर केही समयपछि बडाचौरको मेलाबाट हामी प्रस्थान गरिसकेका छौँ र केही समयपछि हामी रुइनीमाङ पुग्दैछौँ।